नमस्कार साथीहरू, स्वागत छ तपाईहरुले यस युट्युब च्यानल सजिलो शिक्षा गोर्खामा। म मनोज मुखिया। आजको यस भिडियो मैले टार्गेट निमावि लाइसेन्स इक्जाम 2082 हाम्रो मक्सिर महिनाको 20 गते हुन गइरहेको छ। त्यसैको टार्गेट लिएर मैले यो निम्न माध्यमिक तहको एउटा सेट लिएर आएको छु साथीहरू। यो सेट चाहिँ 30 रहेको छ। बाँकी सेट तपाई सेट 29, 28 अथवा बाँकी सेटहरू हेर्न चाहनुहुन्छ भने मैले यस भिडियोको डिस्क्रिप्सनमा लिङ्क राखिदिएको छु, त्यहाँबाट गएर तपाईँ क्लिक गरेर हेर्न सक्नुहुन्छ। यसको समय चाहिँ 1 घन्टा हुन्छ। तह निम्न माध्यमिक तहको लागि मैले यो सेट बनाएको छु। यो सेट तयार पारेको मिति 2082 साल कार्तिकको महिना 29 गते रहेको छ। पूर्णाङ्क चाहिँ 100 हुन्छ, उत्तीर्णाङ्क 50 हुन्छ साथीहरू। यदि तपाईँले 50वटा प्रश्नमध्ये तपाईँले 25वटा प्रश्नको सही उत्तर दिनुभयो भने तपाईँ सफल हुनुहुन्छ। प्रश्नहरू यस प्रकार रहेको साथीहरू, प्रश्नतिर जाऊँ। 1 नम्बरमा, शिक्षकको पेसागत सुधारका लागि कार्यमूलक अनुसन्धान एक्सन रिसर्चलाई महत्त्वपूर्ण मानिन्छ। यस अन्तर्गत नपर्ने चरण तलको मध्ये कुन चाहिँ हो? योजना गर्ने, कार्यान्वयन गर्ने, अवलोकन गर्ने, शिक्षण गर्ने। यस प्रश्नको सही उत्तर के हुन्छ साथीहरू, एकछिन अनुमान गर्नुहोला तपाईँहरू। ओके, यस प्रश्नको उत्तर हुन्छ साथीहरू डी नम्बरको विकल्प, शिक्षण गर्ने चाहिँ पर्दैन। तपाईँको योजना गर्ने, कार्यान्वयन गर्ने, अवलोकन गर्ने र प्रतिबिम्बन गर्ने तपाईँको पर्छ। म यहाँ तल अलिकति व्याख्या गरेको छु। कार्यमूलक अनुसन्धानको सुरुवात मनोविज्ञानकर्ता कुर्ट लेभिनले सन् 1946मा गरेका हुन्, जसका चरणहरू पहिला योजना, प्लान, त्यसपछि कार्य, त्यसपछि अवलोकन र त्यसपछि प्रतिबिम्बन रहेको छ। यसलाई पेयर पनि भने साथीहरू, सर्टकट बुझ्ने तरिका हो, PAOR pair तपाईँहरू बुझ्न सक्नुहुन्छ। प्रश्न नम्बर 2, अभिभावकले गुणस्तरीय शिक्षा विकासका लागि आफ्ना बालबालिकालाई डटका यहाँ खाली ठाउँ रहेको छ का लागि आवश्यक सहयोग गर्नुपर्दछ। उल्लेखित खाली ठाउँमा दिएका विकल्पबाट ठिक विकल्प छान्नुहोस्। घरमा अध्ययन गर्ने वातावरण निर्माणका लागि आवश्यक सहयोग गर्नुपर्छ। विद्यालयमा नियमित हाजिर हुने वातावरण निर्माण गर्नुपर्छ। अनलाइन प्रविधिको प्रयोग र सिकाइ गर्नुपर्छ। सिकाइ सामग्रीको सङ्कलन र प्रयोग गर्नुपर्छ। दिएका विकल्पमध्ये कुन चाहिँ सही हो साथीहरू? साथीहरू एकछिन अनुमान गर्नुहोला। ओके, यस प्रश्नको उत्तर हुन्छ साथीहरू ए नम्बरको विकल्प, घरमा अध्ययन गर्ने वातावरण निर्माणका लागि आवश्यक सहयोग गर्नुपर्छ। प्रश्न नम्बर 3 यस प्रकार रहेको छ। गुणस्तरीय शिक्षा हुनका लागि उल्लेखित अवधारणा learning together to learning together, learning know, learning to do, learning to be र लर्निङ टु लिभ प्रस्तुत गर्ने आधिकारिक संस्था कुन हो? यो चारवटा तपाईँको आधार कसले प्रस्तुत गरेका हुन्? UNESCO, UNICEF, Room to Read, British Council. प्रश्न नम्बर 3, प्रश्न नम्बर 3 को सही उत्तर हुन्छ साथीहरू ए नम्बरको विकल्प, युनेस्कोले प्रस्तुत गरेका हुन् यो। प्रश्न नम्बर 4, विद्यालय तहमा गुणस्तरीय शिक्षा प्रदान गर्न तलका मध्ये कसको भूमिका महत्त्वपूर्ण मानिन्छ? विद्यालय तहमा गुणस्तरीय शिक्षा प्रदान गर्न साथीहरू प्रश्न एकदम राम्ररी पढ्नुहोला, त्यसपछि मात्र ठिक ठिक विकल्प छान्नुहोला। प्रधान अध्यापक, शिक्षक, अभिभावक, माथिका सबै। भने प्रश्न नम्बर 4, तपाईँको यस्तो प्रश्नमा माथिका सबै आयो भने माथिका सबै लगाउनु होला साथीहरू, किनभने गुणस्तरीय शिक्षा प्रदान गर्नमा तपाईँको प्रधान अध्यापकको पनि भूमिका हुन्छ, शिक्षकको पनि भूमिका हुन्छ र अभिभावकको पनि भूमिका हुन्छ। प्रश्न नम्बर 5, सामुदायिक विद्यालयको सामाजिक परीक्षण समितिको अध्यक्ष को रहने व्यवस्था छ? सामुदायिक विद्यालयको सामाजिक परीक्षण समितिको अध्यक्ष, विद्यालय व्यवस्थापन समितिको अध्यक्ष, शिक्षक अभिभावक सङ्घको अध्यक्ष, सम्बन्धित वडाको वडा अध्यक्ष, सम्बन्धित विद्यालयको प्रधान अध्यापक। भने प्रश्न नम्बर 5 को उत्तर हुन्छ साथीहरू बी नम्बरको विकल्प, शिक्षक अभिभावक सङ्घको अध्यक्ष रहने व्यवस्था छ। प्रश्न नम्बर 6, नेपालको संविधानले सार्वजनिक, निजी र सहकारी क्षेत्रको सहभागिता तथा विकास मार्फत उपलब्ध साधन र स्रोतको अधिकतम परिचालनद्वारा के गर्ने उद्देश्य लिएको छ? तीव्र आर्थिक वृद्धि, दिगो आर्थिक विकास, समृद्ध अर्थतन्त्रको विकास र डी आर्थिक असमानताको अन्त्य। साथीहरू यो भिडियोलाई रोकेर कापीमा तपाईँहरू नोट गर्नुहोला। यो प्रश्नहरू एकदम भिभिआई प्रश्नहरू रहेको साथीहरू, अति सम्भावित प्रश्नहरू रहेको छ।
र भिडियो मन परेमा लाइक गर्नुहोला साथीहरू, र यदि तपाईँ यस च्यानलमा नयाँ आउनुभएको छ भने कृपया यस च्यानललाई सब्सक्राइब गर्नुहोला, किनभने म चाहिँ यस्तै सधैँ निम्न माध्यमिक तहको एउटा सेट लिएर उपस्थित हुन्छु। प्रश्न नम्बर 6 को उत्तर हुन्छ साथीहरू बी नम्बरको विकल्प दिगो आर्थिक विकास। प्रश्न नम्बर 7, शिक्षक सेवा आयोगद्वारा सञ्चालित खुला प्रतियोगितात्मक परीक्षा उत्तीर्ण भएका उम्मेद्वारलाई शिक्षक पदमा नियुक्ति कुन निकायले गर्दछ? शिक्षक सेवा आयोगले, शिक्षा विकास निर्देशनालयले, शिक्षा विकास तथा समन्वय इकाइले अथवा स्थानीय तहले? प्रश्न नम्बर 7। प्रश्न नम्बर 7 को उत्तर हुन्छ साथीहरू सी नम्बरको विकल्प शिक्षा विकास तथा समन्वय इकाइले। तपाईँको शिक्षक सेवा आयोगको काम चाहिँ एउटा सिफारिस गरिदिने काम हो साथीहरू। तपाईँको शिक्षा विकास तथा समन्वय इकाइले तपाईँको नियुक्ति पत्र दिएर स्थानीय तहमा अथवा जोसुकै ठाउँमा तपाईँलाई पठाउन सक्छ। प्रश्न नम्बर 8, राष्ट्रिय शिक्षा नीति 2076 कुन मितिमा नेपाल सरकार मन्त्री परिषदद्वारा स्वीकृत भएको थियो? विक्रम सम्वत 2076 साल भाद्रको महिना 18 गते, 2076 साल असोजको महिना 18 गते, कार्तिकको महिना 18 गते, मङ्सिरको महिना 18 गते। यस प्रश्नको उत्तर हुन्छ साथीहरू सी नम्बरको विकल्प विक्रम सम्वत 2076 साल कार्तिकको महिना 18 गते स्वीकृत भएको थियो। प्रश्न नम्बर 9 तिर जाऊँ। समावेशी शिक्षा सबै बालबालिकाको लागि विभेदरहित वातावरणमा सांस्कृतिक, वर्गीय, जातीय एवं भौगोलिक विविधतालाई समान गर्दै आफ्नो समुदायमा जीवन उपयोगी शिक्षा सुनिश्चित गर्ने डट हो। के हो साथीहरू? शैक्षिक अवसर हो, शैक्षिक रणनीति हो, शैक्षिक पद्धति हो कि शैक्षिक वातावरण हो? भने यस प्रश्नको उत्तर हुन्छ साथीहरू 9 नम्बरको बी नम्बरको विकल्प शैक्षिक रणनीति हो। प्रश्न नम्बर 10, लैङ्गिकता जेन्डर तलका मध्ये कुन अवधारणासँग सम्बन्धित छ? लैङ्गिकता तलका मध्ये कुन अवधारणासँग सम्बन्धित छ? जैविक, सामाजिक, शारीरिक, मनोवैज्ञानिक। एकदम सजिलो प्रश्न छ साथीहरू, बी नम्बरको विकल्प हुन्छ सामाजिक। प्रश्न नम्बर 11, धानको पराल भए जस्तै तोरीको के हुन्छ? धानको पराल भए जस्तै तोरीको के हुन्छ साथीहरू? खट्टे, गड्डे, लट्टे, भट्ट। यस प्रश्नको सही उत्तर के हुन्छ साथीहरू? कृपया कमेन्ट बक्समा गएर तपाईँहरू कमेन्ट गर्नुहोला र जुन साथीको यो प्रश्नको उत्तर ठिक हुन्छ भने म त्यो साथीको कमेन्टलाई लाइक र त्यो रिप्लाईमा राइट लेखेर यहाँबाट सेन्ड गर्नेछु। ल, यस प्रश्नको उत्तर के हुन्छ साथीहरू? धानको पराल भए झै तोरीको के हुन्छ? कमेन्ट गर्नुहोला। प्रश्न नम्बर 12 तिर जाऊँ। 3, 1 र 5बाट बनेको सबभन्दा ठुलो र सबभन्दा सानो सङ्ख्या बीचको जोड कति हुन्छ? कापीमा यो प्रश्न भिडियोलाई रोकेर कापीमा एकछिन हिसाब गर्नुहोला साथीहरू। ओके, यस प्रश्नको उत्तर हुन्छ साथीहरू डी नम्बरको विकल्प 666 हुन्छ। सबभन्दा ठुलो भन्नाले तपाईँको 531 र सबभन्दा सानो तपाईँको 135 हुन्छ। यसलाई जोड्दाखेरि तपाईँको 666 हुन्छ। प्रश्न नम्बर 13, शिक्षण विधिद्वारा बालबालिकामा सृजनशीलता तथा सहकार्य जस्ता सिकाइगत सिप विकास गर्न खाली ठाउँ दिएको छ डट डट चिन्तन आवश्यक पर्दछ। नवीन चिन्तन, खोजमूलक चिन्तन, आलोचनात्मक चिन्तन, अनुसन्धानमूलक चिन्तन। प्रश्न नम्बर 13 को उत्तर हुन्छ साथीहरू सी नम्बरको विकल्प आलोचनात्मक चिन्तन। प्रश्न नम्बर 14, तल दिएका शब्दबीचको अन्तर्सम्बन्ध पत्ता लगाई सही विकल्प छनौट गर्नुहोस्। जस्तैमा चन्द्रमाको पृथ्वी भए पृथ्वीको के हुन्छ? चन्द्रमाको पृथ्वी भए हैन पृथ्वीको के हुन्छ? तारा, सूर्य, ग्रह, उपग्रह। र साथीहरू यस प्रश्नको सही उत्तर के हुन्छ साथीहरू? एकछिन अनुमान गर्नुहोला। ओके, यस प्रश्नको उत्तर हुन्छ साथीहरू बी नम्बरको विकल्प सूर्य हुन्छ। प्रश्न number 15, which word comes first if they are written in alphabetical order? यदि यसलाई अल्फाबेटिकल अर्डरमा लेख्यो भने तल दिएका विकल्पमध्ये कुन चाहिँ सबभन्दा पहिला आउँछ साथीहरू? एकछिन अनुमान गर्नुहोला। ओके, यस प्रश्नको उत्तर साथीहरू सी नम्बरको विकल्प मिसेरी आउँछ सबभन्दा पहिला। त्यसपछि 16, प्रश्न नम्बर 16 मा जाउँ। कुन अवस्थामा निर्माणात्मक मूल्याङ्कन सबभन्दा बढी प्रभावकारी मानिन्छ? कक्षा चढाउन, सिकाइ कठिनाई पत्ता लगाउन, सिकाइमा सुधार ल्याउन, स्वप्रतिबिम्बन गर्न। यस प्रश्नको सही उत्तर के हुन्छ साथीहरू? एकछिन अनुमान गर्नुहोला। ओके, यस प्रश्नको उत्तर हुन्छ साथीहरू सी नम्बरको विकल्प सिकाइमा सुधार ल्याउन। पफिन बर्गरले मूल्याङ्कनका आधारहरू चारवटा राखेका छन् हैन, जसमा निर्माणात्मक मूल्याङ्कन सिकाइमा सुधार ल्याउन, निर्णयात्मक मूल्याङ्कन कक्षा चढाउन, त्यसपछि तपाईँको सिकाइ सिकाइ कठिनाई पत्ता लगाउन स्थान निर्धारण मूल्याङ्कन र निदानात्मक मूल्याङ्कन स्वप्रतिबिम्बित गर्नको लागि रहेको छ। प्रश्न नम्बर 17, विद्यार्थी सिकाइलाई सरल तरिकाबाट मूल्याङ्कन गर्नका लागि प्रयोग गरिने विधि कुन हो? छलफल, नाटकीकरण, जोडी कार्य, प्रश्न उत्तर। विद्यार्थी सिकाइलाई सरल तरिकाबाट मूल्याङ्कन गर्न। यस प्रश्नको उत्तर साथीहरू डी नम्बरको विकल्प प्रश्न उत्तर विधि। यहाँ विभिन्न विधिहरू तथा त्यसका प्रतिपादकहरूको नाम रहेको छ साथीहरू। निगमन विधि, निगमन विधिका प्रतिपादक अरस्तु, तपाईँको एरिस्टोटल पनि कुनै कुनै ठाउँमा उल्लेख गरेको हुन्छ। परियोजना विधि किलप्याट्रिक, समस्या समाधान विधि जर्ज पोलिया, आगमन विधि फ्रान्सिस बेकन, अवलोकन विधि बान्डुरा, प्रयोगात्मक विधि विलियम वुन्ट र प्रश्न उत्तर विधि सुकरात मामला अध्ययन अथवा घटना अध्ययन पनि यसलाई भनिन्छ, फ्रेडरिक लिप्लेले गरेका हुन्। प्रश्न नम्बर 18, विद्यार्थीहरूको बानी व्यवहार मापन गर्नका लागि तलका मध्ये कुन मूल्याङ्कन साधन बढी प्रभावकारी मानिन्छ? विद्यार्थीहरूको बानी व्यवहार भनेको छ हैन, बानी व्यवहार लिखित परीक्षा, मौखिक परीक्षा, प्रयोगात्मक परीक्षा, अवलोकनात्मक परीक्षा भने यस प्रश्नको उत्तर हुन्छ साथीहरू डी नम्बरको विकल्प बानी व्यवहार थाहा पाउनको लागि अवलोकन गर्नुपर्छ हैन, अवलोकनात्मक परीक्षा हुन्छ। प्रश्न नम्बर 19 तिर जाऊँ। शैक्षिक अनुसन्धानमा सन्दर्भ सामग्री उल्लेख गर्दा दिएका मध्ये कुन शैली अनुसरण गर्नुपर्दछ? American Psychological Associations, Modern Language Associations, American Research Association and Educational Research Association. प्रश्न नम्बर 19 को उत्तर हुन्छ साथीहरू ए नम्बरको विकल्प अमेरिकन साइकोलोजिकल एसोसिएसन। प्रश्न नम्बर 20, तल दिएका मध्ये निर्माणात्मक मूल्याङ्कनको गुण कुन चाहिँ हो? मैले अघि नै बताएँ साथीहरू। प्रश्न नम्बर 20 को उत्तर हुन्छ डी नम्बरको विकल्प। भिडियोलाई रोकेर कापीमा सार्नुहोला, म यो सबै वाचन गरियो भने तपाईँको भिडियो लामो हुन जान्छ साथीहरू। प्रश्न नम्बर 21, शिक्षा नियमावली 2059 को नियम 30 अनुसार सामुदायिक विद्यालयका शिक्षक र अभिभावक सदस्य रहने गरी गठित शिक्षक अभिभावक सङ्घको कार्यकारी समितिका सदस्यको पदावधि कति समयको हुन्छ? 2 वर्ष, 3 वर्ष, 4 वर्ष, 5 वर्ष। भने यस प्रश्नको उत्तर हुन्छ साथीहरू ए नम्बरको विकल्प 2 वर्षको हुन्छ। शिक्षक अभिभावक सङ्घ सम्बन्धी केही व्यवस्थाहरू रहेको छ यहाँ। शिक्षक अभिभावक सङ्घ गठन गराउने काम व्यवस्थापन समितिको हुन्छ, विद्यालय व्यवस्थापन समितिको हुन्छ र सामुदायिक विद्यालयको शिक्षक अभिभावक सङ्घको कार्यकारी समिति बढीमा 11 सदस्य हुने गर्दछ। संस्थागत विद्यालयको व्यवस्थापन समितिले शिक्षक अभिभावक सङ्घको कार्यकारी समिति गठन गर्दा 7 सदस्यमा नघटाई गर्नुपर्ने हुन्छ। त्यस्तै शिक्षक अभिभावक सङ्घको पदावधि माथि नै मैले भर्खर बताएँ साथीहरू 2 वर्षको हुन्छ भने साथै बैठक 3 महिनामा कम्तीमा एक पटक बैठक बस्नुपर्ने हुन्छ। भिडियोलाई रोकेर साथीहरू कापीमा सार्नुहोला, एकदम महत्त्वपूर्ण रहेको छ यो तपाईँहरूको लागि। प्रश्न नम्बर 22 तिर जाऊँ। शिक्षकको पेसागत विकासका लागि पाठ अध्ययन लेसन स्टडीमा जोड दिई सञ्चालन गरिएको परियोजनाको नाम के हो? EGRP, IMEN, BPEP, TECES। प्रश्न नम्बर 22, यस प्रश्नको उत्तर साथीहरू डी नम्बरको विकल्प TECES। थप स्पष्टता यहाँ पारेको साथीहरू अलिकति यसलाई पनि कापीमा सार्नु होला। TECES को फुल फर्म हुन्छ teacher education and continuous education system. परियोजना शिक्षकको पेसागत विकास तथा पाठ अध्ययन लेसन पाठमा केन्द्रित एक पहल हो। यस परियोजनाले शिक्षकलाई प्रभावकारी शिक्षण रणनीति अपनाउन, पाठ योजनाको विश्लेषण गर्न, सहकर्मी शिक्षकहरूसँग सहकार्य गर्न र निरन्तर व्यावसायिक विकास गर्न सहयोग गर्छ। प्रश्न नम्बर 23, विद्यालय सुधार योजनाको मूल ध्येयभित्र नपर्ने विषय कुन हो? तलका मध्ये राम्रो विद्यालय, राम्रो शिक्षण, राम्रो सिकाइ, राम्रो शिक्षक। भने प्रश्न नम्बर 23 को उत्तर हुन्छ साथीहरू डी नम्बरको विकल्प राम्रो शिक्षक। प्रश्न नम्बर 24, तालिम प्राप्त अनुभवी र विज्ञ मेन्टरबाट शिक्षक मेन्टरिङ गर्दा कस्तो तरिका अवलम्बन गर्नुपर्दछ भने यस प्रश्नको उत्तर हुन्छ साथीहरू ए नम्बरको विकल्प सहकार्यात्मक। प्रश्नलाई भिडियोलाई रोकेर कापीमा सार्नुहोला साथीहरू। प्रश्न नम्बर 25, शिक्षकले आफ्ना शैक्षणिक गतिविधिलाई आफैले अवलोकन मूल्याङ्कन गरी आफै सिकेर आफ्नो पेसागत क्षमता विकास गर्ने विधिलाई के भनिन्छ? स्व अध्ययन, स्वप्रतिबिम्बन, नवप्रवर्तन, निरन्तर सिकाइ। भने यस प्रश्नको उत्तर हुन्छ साथीहरू बी नम्बरको विकल्प स्वप्रतिबिम्बन।
प्रश्न नम्बर 26, शिक्षकले योजना निर्माण, श्रव्य दृश्य सामग्रीको सङ्कलन, रेकर्डिङ, स्क्रिनसट जस्ता विविध कार्य गर्न र अभिलेखका लागि उपयोगी तर कम प्रयोग गरिएको प्रोग्राम कुन हो? Microsoft Word, Microsoft Excel, OneNote, Microsoft PowerPoint. प्रश्न नम्बर 26 को उत्तर हुन्छ साथीहरू सी नम्बरको विकल्प वान नोट। भिडियोलाई रोकेर कापीमा सार्दै जानुहोला साथीहरू, यहाँ नोट पनि रहेको छ, थप स्पष्टमा वान नोटको बारेमा दिएको छ, यसलाई कापीमा सार्नुहोला। 27, अनुसन्धान कार्यमा प्रयोग गरिने सूचनाका स्रोतहरूमध्ये प्राथमिक स्रोत कुन चाहिँ हो? अभिलेख, प्रश्नावली, पत्रपत्रिका, प्रकाशित प्रतिवेदन भने यस प्रश्नको उत्तर हुन्छ साथीहरू बी नम्बरको विकल्प प्रश्नावली। प्रश्न नम्बर 28 यस प्रकार रहेको छ, तल दिएका मध्ये कार्यमूलक अनुसन्धानको विशेषता कुन होइन भनेको छ भने यस प्रश्नको उत्तर हुन्छ साथीहरू सी नम्बरको विकल्प यो विशिष्ट प्रकृतिको सैद्धान्तिक अनुसन्धान हो, यो चाहिँ होइन, सी नम्बरको होइन, बाँकी सबै रहेको छ। कापीमा नोट गर्दै जानुहोला। कम्प्युटरमा एमएस वर्डमा कम्प्युटरको एमएस वर्ड प्रयोग गरी कपी गरेको कुनै अनुच्छेदलाई पेस्ट गर्दा गर्ने सर्टकट की कुन हो? यस प्रश्नको उत्तर हुन्छ साथीहरू सी नम्बरको विकल्प Ctrl+V गर्दाखेरि पेस्ट हुन्छ। मैले सर्टकट की केही यहाँ उल्लेख गरेको छु साथीहरू होइन। Ctrl+A गरेपछि सिलेक्ट अल हुन्छ, Ctrl+B गरेपछि बोल्ट हुन्छ होइन, Ctrl+C गरेपछि कपी हुन्छ। यो सबै भिडियोले रोकेर सर्टकट कीलाई कापीमा नोट गर्नुहोला साथीहरू। यस्तो प्रश्नहरू एउटा हाम्रो कम्प्युटरबाट आउने गर्छ। प्रश्न नम्बर 30 मा जाउँ। शिक्षण सिकाइ कार्यकलापमा प्रयोग गर्न नसकिने सूचना तथा सञ्चार आइसिटी टुल कुन हो? Google Classroom, Google Translate, Google Drive, Microsoft Team भने यस प्रश्नको उत्तर साथीहरू बी नम्बरको विकल्प गुगल ट्रान्सलेट हाम्रो शिक्षण सिकाइ कार्यकलापमा प्रयोग गर्न नसक्ने सूचनाको एउटा साधन हो। 31 तिर जाऊँ। राष्ट्रिय जनगणना 2078 को अनुसार स्मार्ट मोबाइलमा आधारित सिकाइ स्रोत सामग्री प्रयोग गर्न सक्ने जनसङ्ख्या कति प्रतिशत रहेको छ भने यस प्रश्नको उत्तर हुन्छ साथीहरू सी नम्बरको विकल्प 73%। प्रश्न नम्बर 32, दिएका मध्ये लैङ्गिक समतासँग मिल्ने भनाइ कुन चाहिँ हो भने यस प्रश्नको उत्तर साथीहरू डी नम्बरको विकल्प लैङ्गिक समानताको लागि गरिने सकारात्मक विभेद लैङ्गिक समता हो। प्रश्न नम्बर 33, सिकाइ क्रियाकलाप सञ्चालन गर्दा सिकारुको संस्कृति र भाषामा जोड दिनुपर्ने विषयको वकालत गर्ने मनोवैज्ञानिक को थिए? भिगोत्सकी, किमिनस, पियाजे, कुक। यस प्रश्नको उत्तर साथीहरू ए नम्बरको विकल्प भिगोत्सकी। प्रश्न नम्बर 34, साना कक्षाका विद्यार्थीहरूलाई उनीहरूले गरेका कामलाई प्रोत्साहित वा पुरस्कृत गर्दै जाँदा उनीहरूले त्यस्ता काम दोहोऱ्याइ रहन्छ भने यसो हुनुको पछाडि सिकाइको कुन नियम लागू हुन्छ? तत्परताको नियम, साहचर्यको नियम, प्रभावको नियम र अभ्यासको नियम भने प्रश्न नम्बर 34 को उत्तर छ साथीहरू सी नम्बरको विकल्प प्रभावको नियम। प्रश्न नम्बर 35, विद्यालय तहको शैक्षिक गुणस्तर सुधार र सुदृढ गर्ने साधन कुन चाहिँ हो? शिक्षण सुधार योजना, विद्यालय सुधार योजना, गाउँ नगर शिक्षा योजना, पाठ योजना। विद्यालय तहको शैक्षिक गुणस्तर सुधार र सुदृढ गर्ने तपाईँको विद्यालय सुधार योजना रहेको छ। विद्यालय सुधार योजना। प्रश्न नम्बर 36, लाभान्वित समुदायको नजरबाट विद्यालय शिक्षाको गुणस्तर, प्रभावकारिता र सान्दर्भिकता लेखाजोखाका लागि के गर्नु बढी उपयोगी हुन्छ? गुनासो पेटिका राख्ने, सार्वजनिक सुनवाई गर्ने, सरकारवालाको सन्तुष्टि सर्वेक्षण गर्ने, नतिजाको अध्ययन र विश्लेषण गर्ने, विप्रेषण गर्ने। प्रश्न नम्बर 36 को उत्तर हुन्छ साथीहरू बी नम्बरको विकल्प सार्वजनिक सुनवाई गर्ने। प्रश्न नम्बर 37, विद्यालयका शिक्षक तथा कर्मचारीहरूसँग समन्वय गरी शिक्षक, कर्मचारी, विद्यार्थी र अभिभावकहरूबीच पारस्परिक सहयोगको वातावरण सिर्जना गर्ने मुख्य कर्तव्य कसको हुन्छ? यस प्रश्नको उत्तर हुन्छ साथीहरू ए नम्बरको विकल्प प्रधान अध्यापकको हुन्छ। नोट गर्नुहोला साथीहरू कापीमा भिडियोले रोकेर। प्रश्न नम्बर 38, एकीकृत सूचना प्रणाली एमिसमा अनलाइन विवरण प्रविष्ट अनलाइन डेटा एन्ट्री गर्ने दायित्व तलका मध्ये कसको हुन्छ? प्रश्न नम्बर 38 ए नम्बरको विकल्प शिक्षा तथा मानव स्रोत विकास केन्द्रको हुन्छ। प्रश्न नम्बर 39, खाली ठाउँमा उपयुक्त विवरण भर्नुहोस्। भाषा शिक्षणका सन्दर्भमा कक्षाकोठा व्यवस्थापन गर्दा भौतिक र शैक्षिक पक्षको साथसाथै महत्त्वपूर्ण हुन्छ। व्यवस्थापन समेत के महत्त्वपूर्ण छ? मनोवैज्ञानिक पक्ष, सामाजिक पक्ष, सूचना तथा सञ्चार प्रविधि, भाषिक विविधता। भने प्रश्न नम्बर 39 को उत्तर साथीहरू डी नम्बरको विकल्प भाषिक विविधता। प्रश्न नम्बर 40, तल दिएका मध्ये दैनिक पाठ योजनाको दैनिक पाठ योजनाको अङ्गहरूको मिल्दो क्रम कुन चाहिँ सही छ भनेको छ। प्रश्न नम्बर 40 डी नम्बरको विकल्प उद्देश्य, शैक्षिक सामग्री, क्रियाकलाप र मूल्याङ्कन रहेको। प्रश्न नम्बर 41, दिएका मध्ये पाठ्यक्रमका तत्त्वहरूको उपयुक्त क्रम कुन हो? प्रश्न नम्बर 41 को उत्तर हुन्छ साथीहरू सी नम्बरको विकल्प। भिडियोलाई रोकेर साथीहरू कापीमा सार्नुहोला, भिडियो मन परेमा लाइक गर्नुहोला। उबिसिमु यसको फुल फर्म हुन्छ, सर्ट फर्म हुन्छ। सूत्रमा उबाट उद्देश्य, बीबाट विषयवस्तु, सीबाट शिक्षण र त्यसपछि मूल्याङ्कन, उबिसिमु यसरी बुझ्न हामी सक्छौँ। प्रश्न नम्बर 42, दिएका शब्दहरू मध्येबाट खाली ठाउँमा उपयुक्त शब्द भर्नुहोस्। बालबालिकाले बाल विकास केन्द्रमा व्यतीत गर्ने समयमध्ये वर्णको सङ्केत, विसङ्केत र लेखाइ जस्ता क्रियाकलापका लागि सहज समय निर्धारण गर्नुपर्दछ। स्वतन्त्र, निर्देशित, वर्ण, अक्षर भने यस प्रश्नको उत्तर हुन्छ साथीहरू ए नम्बरको विकल्प स्वतन्त्र गर्नुपर्छ। प्रश्न नम्बर 43, बहुकक्षा शिक्षणमा शिक्षकले कसरी शिक्षण गर्नुपर्दछ? प्रश्न नम्बर 43 बी नम्बरको विकल्प बहुकक्षा शिक्षणमा एक शिक्षकले एकैसाथ धेरै कक्षालाई शिक्षण गर्नुपर्दछ। प्रश्न नम्बर 44, सिकाइका क्रममा विद्यार्थीले प्राप्त गरेको ज्ञान, सिप, अभिवृद्धि, मूल्य र व्यवहारको डट गरिने प्रक्रिया मूल्याङ्कन हो। निरन्तर मूल्याङ्कन, निरन्तर लेखाजोखा, निरन्तर परीक्षण, निरन्तर स्तरीकरण भने यस प्रश्नको उत्तर हुन्छ साथीहरू निरन्तर लेखाजोखा गर्नु चाहिँ मूल्याङ्कन हो। प्रश्न नम्बर 45, कक्षा कोठामा धेरै विद्यार्थी भएको तथा प्रयोगशालाको अभावको अवस्थामा विद्यार्थीलाई प्रयोगात्मक ज्ञान प्रदान गर्न तलका मध्ये कुन विधि उपयुक्त हुन्छ? यस प्रश्नको उत्तर डी नम्बरको विकल्प प्रयोगशालामा प्रदर्शन विधि गर्ने। प्रश्न नम्बर 46, फिलिप कक्षा व्यवस्थापन विधि अनुसरण गर्दा सहजकर्ताले गर्नुपर्ने कार्य के हो? यस प्रश्नको उत्तर हुन्छ साथीहरू ए नम्बरको विकल्प। भिडियोलाई रोकेर कापीमा सार्नुहोला साथीहरू र पढ्नुहोला। प्रश्न नम्बर 47तिर जाउँ हामी। 47, शैक्षिक सामग्री छनौट र निर्माण गर्दा ध्यान दिनुपर्ने सबभन्दा महत्त्वपूर्ण पक्ष तलका मध्ये कुन चाहिँ भनाइले प्रतिनिधित्व गर्दछ? प्रश्न नम्बर 47 सी नम्बरको विकल्प शैक्षिक सामग्री विद्यार्थीको रुचि, क्षमता र स्तर अनुसार हुनुपर्दछ। प्रश्न नम्बर 48, कक्षाकोठा व्यवस्थापन अन्तर्गत बुक कर्नर र विषयगत कुनाको व्यवस्था गर्नु तल दिएका मध्ये कुन प्रकारको व्यवस्थापन हो? स्रोतको व्यवस्थापन, भौतिक व्यवस्थापन, सामग्रीको व्यवस्थापन, शिक्षण सिकाइ क्रियाकलापको व्यवस्थापन। प्रश्न नम्बर 48 को उत्तर हुन्छ साथीहरू बी नम्बरको विकल्प भौतिक व्यवस्थापन। प्रश्न नम्बर 49, प्राकृतिक तथा मानव सृजित विपदको समयमा निर्धारित कार्यघण्टा र पाठ्यघण्टामा उल्लेखित सिकाइ उपलब्धि हासिल गर्न विद्यार्थीलाई सहयोग गर्नका लागि तयार गरिने योजनालाई के भनिन्छ? एकदम सजिलो रहेको छ, सिकाइ आपूरण तथा द्रुत सिकाइ योजना। प्रश्न नम्बर 50, राष्ट्रिय पाठ्यक्रम प्रारूप NCF 2076 अनुसार मातृभाषा स्थानीय विषय छनौट गरी विद्यालयमा कार्यान्वयन गर्ने दायित्व कसको हुन्छ? कार्यान्वयन गर्ने दायित्व कसको हुन्छ? स्थानीय तह, विद्यालय, जिल्ला शिक्षा समिति, पाठ्यक्रम विकास केन्द्र। प्रश्न नम्बर 50 को उत्तर हुन्छ साथीहरू ए नम्बरको विकल्प स्थानीय तह। ल साथीहरू, यो भिडियो चाहिँ तपाईहरुलाई कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला र भिडियो मन परेमा लाइक गर्नुहोला। यदि तपाईँ यस च्यानलमा नयाँ आउनुभएको छ भने कृपया यस च्यानललाई सब्सक्राइब गर्न नबिर्स्नुहोला। हस्, धन्यवाद।